खर्बु नन्दलाल गाउँ, 4 नम्बर गाउँ र 9 माइल गाउँको संयुक्त आयोजनामा स्थानीय देवीस्थानमा यस वर्ष पनि भव्य रूपमा देवी पूजाको आयोजना गरियो। यी तीन गाउँहरूले आफ्नो पारम्परिक धार्मिक आस्था र संस्कृतिलाई अक्षुण्ण राख्दै यो पूजा आयोजना गरेका हुन्। स्थानीय ज्येष्ठ नागरिकहरू तिलक प्रकाश राई, सनबहादुर राई र एनके राईले जानकारी दिए अनुसार यो देवी पूजा प्रत्येक वर्ष पञ्चमी तिथिमा आयोजना गरिन्छ। उनीहरूले विश्व शान्ति र गाउँको समृद्धिको कामना गर्दै यो पूजा अर्चना गरेको बताए। गाउँलेहरूले उत्साहपूर्वक यो पूजामा सहभागिता जनाएका थिए। पूजा स्थललाई परम्परागत रूपमा सजावट गरेको थियो र विभिन्न धार्मिक विधिहरू सम्पन्न गरेका थिए।
बाघले हामी भोग दिन्छौँ।
भोग दिन्छौँ।
अब त्यसबाट हामी यता सिकारी देवीको सिकारी, अब यहाँ चाहिँ हामीले कोइला र गाई धुप धुप लाएर दिने गर्छौँ।
धुप लाएर
अब यहाँ पनि सेती देवी, यहाँ पनि भोग खाँदैन, हामीले गाई धुप नै दिएर हामी सेती देवीको यो पुकार गर्छौँ।
सम्झ
र विशेष यो महारुद्र महादेव, यो गोसाइ गोसाइनी, यो हाम्रो गाई बस्तुको धनी हो।
ज्यू
ले उहाँलाई पनि हामी पानफुल मिठाई र गाई धुपले पुकार्ने गर्छौँ।
गाई धुपले हामी
जब यो नारायण उहाँलाई पनि हामी भोग दिँदैनौँ। यसरी नै कोइला गाई धुप लाएर पानफुल गरेर अक्षता भेटी सिन्दुर गरेर हामी फलफुल गरेर हामी दिने गर्छौँ।
दिन्छौँ।
जब यहाँ अब जोगमाई, यो चाहिँ यहाँदेखि उता चाहिँ हाम्रो खोला नाला भयो।
खोला नाला, खोला नाला
अब यो जोगमाईलाई हामी भोगै दिन्छौँ, जोगमाई रानीलाई हामी भोगै दिन्छौँ, सिद्धिलाई पनि हामी कुखुराले नै भोग दिन्छौँ, मेची राजा मेची रानी कुखुराले नै भोग दिने गरेको छौँ। राङबाङलाई पनि हामी कुखुराले नै यसरी भोग दिएर हामी पुकार गर्ने गर्छौँ।
ज्यू
यो हामी बालासनसम्म गर्छौँ, खोला नाला जोगमाईदेखि
बालासन
समग्र हजुर
लिएर बालासनसम्मको हामी यहाँ भोग दिने नै गर्छौँ। अब यो देवीदेखि उता फेरि हामी त्यहाँबाट त्यस्तै प्रकारले फेरि हामी यहाँ
अब नम्बर 22
सिकारी देवीलाई हामी खालि यस फलफुल अन्डा मिठाई र यो गाई धुपले नै हामी धुप्लाउने गर्छौँ।
वटिमले वटिमले हजुर वटिमले
र अब यहाँ जङ्गलको बोजू उहाँ हामी भोगै नै दिन्छौँ, कुखुराले पोथे कुखुराले भोग दिने गर्छौँ।
उसलाई चाहिँ भोकै दिन्छौँ हामी। एउटा कुखुराले पोल्ट्री कुखुराले भोग दिन्छौँ।
अब जस्तै अब यहाँ आएपछि नागनगिनी, सिमी भूमे नागनगिनी, उनीहरूलाई हामी दुधकुण्डा मिठाई पानफुल गरेर गाई धुपले नै हामी धुप्लाउने गर्छौँ। यसमा चाहिँ हामी भोग दिँदैनौँ।
भोग दिँदैन हजुर।
अब जस्तो आइतबारे धामी धमिनी उसलाई चाहिँ हामी के अरे कुखुराले नै
एउटा पोथी कुखुराले
हामी भोग दिने गर्छौँ। अहिलेसम्म अब यो गर्नु त अब हामीलाई पनि थाहा छैन कुन सालदेखि हाम्रो 3 पुस्ता भइसक्यो अब यो।
भइसक्यो,
3 पुस्ता
त्यसले गर्दा यो वर्षदेखि गरेको भन्नु चाहिँ हामी डटेर भन्न सक्दैनौँ।
सक्दैन।
यो गर्नाले चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यति बेला एकदमै छाङ्ने बिमार,
हजुर।
तर अब यहाँ त
एकदमै हैजा हुँदै आएको बेला चाहिँ यो गरेको भनेर चाहिँ सुनेको।
होइन
यसो यहाँ जब देवीस्थान राखेर देवी पूजा गरेको चाहिँ त्यति बेला चाहिँ गर्दाखेरि हामी नन्दला गाउँ 4 नम्बर 9 माइल भन्थेन, त्यति बेला निराम गाउँ भन्थ्यो,
4 नम्बर 9 नम्बर
निरम गाउँ
निराम गाउँ भन्थ्यो। हामी 3 गाउँ मिलेर धुरी धुरी मिलेर हामी अक्षता भेटी सबै उठाएर गर्थ्यौँ त्यो समयमा। अब अहिले त कतिवटा त्यो समय छैन। हामी अलिकति डोनेसन उठाएर हामी किनेर बजार सबै कुखुरा सब बाख्रादेखि लिएर सबै कुरो हामी बजारमा चाहिने कुरो बजारमा किन्ने गर्छौँ अहिले चाहिँ। अनि यो हाम्रो हाङमाराजी भन्छ नयाँ,
नयाँ आठाने चरण भन्ने जस्तो हो कि यो?
नयाँको
हजुर यो हामी उसलाई पनि हामी भोकै दिन्छौँ। अब 7 भाइ सिकारी यहाँ 7वटा अन्डा र गाई धुप गरेर हामी दिन्छौँ। यसमा भोग दिँदैनौँ, यसमा अन्डा मात्रै।
भोक दिँदैन, खालि अन्डा मात्रै, अन्डा मात्रै
अब यो संसारी साथमै संसारी यहाँ 7वटा कुण्डा बनाएर हामी दुध कुण्डा, फलफुल, पानको पत्ता, अब यसमा हामी कपुरबत्ती, अब यो के अरे सुपारी लाएर हामी यहाँ पनि धुपै दिन्छौँ।
हजुर। पानको पात, कपुरबत्ती, कपुर सुपारी कुन्दै दिएर हामी
हजुर
अब यहाँसम्म। अब यहाँ लाउरे उहाँलाई पनि हामी भोगै दिन्छौँ यहाँ कुखुराले नै यो लाउरे।
अनि यहाँ अब भीमसिंह, यहाँ दुम्से कुखुरा भालेले हामी
दुम्से भालेले हामी
दुम्से भालेले
दुम्से भालेले हामी भोग दिन्छौँ।
भोग दिएर चाहिँ
अनि यहाँ सुब्बा सुब्बेनी यहाँ पनि हामी कुखुराले नै भोग दिन्छौँ। अनि यो चाहिँ हाम्रो लामा लमेनी लासाको गुम्बाको धनी भनेर यहाँ चाहिँ हामी फेरि गाई धुप दिँदैनौँ, सुक्पा धुपले हामी यहाँ
लासाको
सुपादुपले मान्ने गर्छौँ।
मान्ने गर्छौँ। अनि अहिलेसम्म यसरी मानेर आउँदाखेरि अहिलेसम्म हाम्रो यो तिन गाउँ घर गिरियामा त्यस्तो प्रकारको आफातीहरू भन्ने कुरो आएको छैन, आइपरेको छैन। अब यहाँ हाम्रो बुबुहरू नै हुनुहुन्छ सबै, होइन सबै अब अहिले गाउँ गाउँ धुरी धुरी मिलेर नै यो पूजा हामी गर्ने गर्छौँ अहिलेसम्म पनि।
उहाँ चाहिँ अब
अहिलेसम्म।
उहाँ फेरि हाम्रो झाँक्री हुनुहुन्न, उहाँ चाहिँ हाम्रो एउटा के भने बुढौली
ए
बुढौली
बुढौली
गाउँको एउटा अब
ज्येष्ठ
ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक हो।
नागरिक हाम्रो उहाँ हुनुहुन्छ।
र उहाँले नि अब अहिलेसम्म चाहिँ
अहिले हाम्रो गाउँमा जेठो पनि उहाँ नै हुनुहुन्छ छोरामा।
उहीँ हो, उहाँ 86 पुग्नुभयो अहिले।
ए 86 है।
र हामी उहाँको शिर उपर राखेर जतिवटा कुरो गर्छौँ हामी गाउँघरमा कुनै कार्यहरू हुन्छ भने उहाँहरूको शिर उपर राखेर हामी काम गर्छौँ। यहाँ पनि उहाँहरूलाई आज यसो पगारी बाँधेर यो देवी पूजा त्यो अगाडि बढाइदिनुहोस् भनेर उहाँलाई हामीले उहाँलाई सम्मान
बिन्ती गर्छौँ,
बिन्ती
गरेपछि उहाँले आफ्नो यो कार्यक्रम उहाँकै
सम्मान गर्छौँ।
उपरमा
उपरमा नै सम्पन्न भयो।
सम्पन्न भयो।
अब यो पहिला त अब कहिलेदेखि भएको, कहाँदेखि भएको त्यो चाहिँ हामीलाई पनि थाहा छैन। 3 पुस्ता भइसक्यो।
3 पुस्ता भने चाहिँ तपाईँको कोपाहरू भनौँ न होइन,
हजुर, जुजुकोपाहरू
खोपाहरू
जुजु कोपादेखि नै सुरु भएको रहेछ।
त्यहाँबाट गरिन्थ्यो। त्यो समयमा अब हाम्रो के थियो भने यो त्यो समयमा चाहिँ हामीले घरबाट अक्षता अन्डा उठाएर चाहिँ हामी बाहिर राख्थ्यौँ।
अक्षता भेटी अन्डा
तर त्यो पछाडिबाट चाहिँ किन त्यो संशोधन गरियो भनेदेखि चाहिँ कोही घरबाट हामीले एउटा जुठो पिठो कसैको अब हाम्रो स्त्री जातिमा अलिक जुठो पिठो हुँदाखेरि
उठाउने आउँथ्यो,
हजुर,
उहाँहरूको भेटी अक्षता पाउँदाखेरि चाहिँ अलिकति यहाँ हामीले बितल खानुमा पुग्यो। त्यसले गर्दा चाहिँ अहिले चाहिँ ज्यादा शक्ति अब डोनेसन कसैले धेरै पनि दिइहाल्छ, कसैले 100 रुपियाँ पनि दिन्छ, कसैले दिन्छ। त्यही पाराले चाहिँ हामी एउटा अहिले गरेर हामीले यो तिन गाउँ
डोनेसन कलेक्सन गरेर हामीले यहाँ सरसामान लिएर
तिनवटा
तिनवटा गाउँ मिलेर चाहिँ अहिले हामी यहाँ धुरी पूजा गर्दैछौँ।
मिलेर चाहिँ हामीले अहिलेसम्म गर्ने गरेको छौँ।
अब पहिला त यो सिर्फ के थियो भनेदेखि सिर्फ थपना मात्रै थियो। र आज हामी सबै पहिला हाम्रो बाजे बोजूहरूको अब हामी म जन्मिँदादेखि अगाडिको यो पूजा मानिलिएको हो।
मन्दिर
तपाईँको उमेर अहिले कति?
हजुर, हामीलाई थाहा पनि छैन।
86 वर्ष होइन?
र आज फेरि पनि हामी जो छ हाम्रो पहिलादेखिको गर्दै ल्याएको भने त्यही प्रकारले हामीले त्यसलाई चाहिँ नछोडेर हामी त्यसलाई अझै गर्दै ल्याउँदैछौँ।
86 86 86
पहिला त सिर्फ थपना मात्रै थियो, आज हामी यति नै सिर्फ हामी यो के भने एउटा सिर्फ गाउँ मिलेर मात्रै आज हामीले यतिको बनाउन सकेको छौँ र यतिमा हामी अझैसम्म मनाउँदैछौँ। र किनभने यो पहिला हाम्रो बाजे बोजूले धुरी पूजा भन्थ्यो, किनभने धुरी भन्दा धुरी धुरी घर घर मिलेर पूजा गर्थ्यो।
धुरी धुरी मिलेर
र आज हामी यो तिनैवटा गाउँ, नन्दलाल गाउँ, 4 नम्बर गाउँ, 9 माइल पहिला यसलाई भन्थ्यो निराम गाउँ पनि भन्थ्यो, नेवार गाउँ पनि भन्थ्यो।
पहिला
र त्यो हामी सबै त्यो मिलिकन गर्थ्यो। अहिले चाहिँ उहाँहरू आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो जग्गामा फेरि थान बनाउनु भएको छ। फेरि पनि हामी यति चाहिँ यो गरेर ल्याउँदैछौँ। र आज हामी यो पूजा चाहिँ हामी के भन्दा वैशाख महिनाको पूर्णेको पञ्चमीको दिनमा हामी यो पूजा गर्छौँ र सधैँ नै। र त्यसले गर्दाखेरि भोग खाने ठाउँमा हामी भोगै दिन्छौँ। अनि फेरि फलफुलले गर्ने प्राय सबै देवी देवताहरू हामीले यहाँ मानिलिएको छौँ।
कुण्डा खाने।
फलफुलले खाने, दुधले दुध कुण्डा खाने अनि भोग खाने हामी सबै नै यहाँ मानेर ल्याउँदैछौँ। अझैसम्म हामीले यो मानेर ल्याउँदैछौँ।
यो छोडेको चाहिँ छैन।
हजुर।
छोडेको छ।
र के भने अब एउटा कुरो के अब अहिले उहाँ बाजेहरूले गरेको कुरो चाहिँ अब कतिवटा नामहरू थिएन। अब नामहरू चाहिँ के भयो भने यो एउटा नामहरू विषयमा पनि एउटा अब के भने यो चाहिँ एउटा अब हामीले गऱ्यौँ तर हाम्रो पछाडिकोहरूले उहाँहरूले त्यो स्थान भुलिन्छ भनेर चाहिँ त्यो
नभए हजुर भन्नुहोस् न।
नाम भुलिन्छ।
नाम भुलिन्छ भनेर, देवी देवताको नाम भुलिन्छ भने चाहिँ हाम्रो एउटा स्वर्ग दिपक राई नि, दिपक सामसुवाङ
हजुर, यो नाम प्लेट पनि हामीले
हजुर,
नाम
लेखेर राखिदिएको छौँ।
सजिलो भयो भने त आउने
हजुर,
सजिलो भयो उहाँको
पुस्ताहरूले पनि सिक्यो।
पछि गल्ती नहोस्।
स्मृतिमा चाहिँ उहाँले एउटा हामीलाई यसरी आफ्नो देवी देवता कहाँ कहाँ कुन कुन ठाउँमा बस्छ भनेर चाहिँ उहाँ हाम्रो स्वर्गीय दिपक राई सामसुवाङको नाममा उहाँको छोरीले लो तपाईँहरूले गरेको ठाउँको नाम देवी देवताको नाम चाहिँ म बनाएर दिन्छु भनेर चाहिँ उहाँले यो राखिदिनु भएको छ।
दीपक।
यसले गर्दा चाहिँ हाम्रो आउने पिँढीहरूलाई चाहिँ अलिकति सुविधा होस्, जस्तै हामीले आउँदाखेरि सिकाइरहनु नपरोस् उहाँहरूलाई भनेर चाहिँ उहाँले एउटा हामीलाई एउटा बडा राम्रो सजिलो प्रकारको एउटा गरिदिनु भएको छ।
हजुर, अब के भने हामी यो धुरी पूजा कसरी भन्छ, हामी पहिला पनि अघि भनिहालेँ, यो घर घर धुरी धुरीको मुलेर हामी त्यो पूजा गर्थ्यौँ। र आज हामी आफ्नो आफ्नो स्थानमा गएर फेरि पनि हामीले त्यो जो आफ्नो बाजे बोजूले गरिलिएको त्यो स्थानलाई हामीले अझै पनि गरिल्याउँदैछौँ। किनभनेदेखि यो स्थान यो पूजा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अहिले हाम्रो यो गाउँले मात्रै नभएर नेपालसम्मको पशुपतिनाथ मन्दिरधरिले यो चिनेको छ यो मन्दिरलाई। किनभनेदेखि चाहिँ यहीँ पर हाम्रो प्रधानको के
धनकुमारको छोरी, धनकुमार, धनकुमार।
अरे धनकुमार प्रधानको छोरी चाहिँ वाक्य नफुक्ने र उहाँहरूले चाहिँ पशुपतिनाथ लगेर देखाउँदाखेरि होइन तिम्रो घरको दैलोबाटै देख्दो रहेछ त त्यो स्थान त भनेर यो स्थान देखाइ पठाएछ। र उहाँ आएर यहाँनिर आएर त्यो कर्म जो उहाँबाट बताइ पठायो त्यो कर्म गरेर यसरी नै गरेर अब अहिले यो देवीस्थानको नामबाट कतिजना माङपा माङमाहरू पनि उत्रिनु भएको छ, बिजुवा माङपा माङमा हुनुभएको छ। त्यसले गर्दा हाम्रो यो देवीस्थान हाम्रो यो स्थानको चाहिँ यति महत्त्व रहेछ भन्ने हामीले बुझेका छौँ।
हामीले विश्वास पनि गरेको छौँ।
र त्यसले गर्दाखेरि नै अझ हामी यहाँबाट भविष्यमा आउने हाम्रो छोरा नातिहरूलाई पनि अलिकति सुविस्ता होस् भनेर हामीले यो सबै कुरो यति गरिराखेका छौँ। भविष्यमा उहाँहरूले पनि यो कुरोलाई चाहिँ त्यो अँगालेर लैजाओस् भन्दैकन हामी अझै पनि यो पूजालाई हामी यो स्थानलाई हामी अझै राम्रो गर्ने उम्मेद छौँ। र त्यही भएर आज चाहिँ हामीले सिर्फ यो गाउँबाट आफ्नो आफ्नोबाट मात्रै गर्दैछौँ। कतैबाट हामीले सहयोग पायौँ भने हामी अझै यसलाई बढाएर लानेछौँ।